नमस्ते, म भुवन थापा। आज म ठुलो बाटोको नजिकै यो देखेको अगाडि देखेको सुनसरीको सदरमुकाम इनरुवा जाने बाटोको नजिकै भएको 50 फिटको ठुलो बाटोको नजिकै भएको 3 नम्बरको घडेरी जुन बिक्रीमा आएको छ। अगाडि हाइवे छ, राजमार्ग 200 मिटरमा राजमार्ग छ। तपाईँलाई म राजमार्ग पनि देखाइदिनेछु। हेर्नुहोस्, यो चतरा राजमार्ग हो। चतरा राजमार्गबाट 200 मिटरको डिस्टेन्समा भएको सुनसरीको सदरमुकाम इनरुवा जाने बाटोबाट 3वटा घडेरी, 3 नम्बरको घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो पोलको अगाडिपट्टि भएको घडेरी छ। एकदमै राम्रो ठाउँमा भएको, पिचै पिचमा तपाईँ यो घडेरी आउन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिनुभएको छ। उहाँले दाम घटाएर राख्नुभएको छ यो जग्गाको। तपाईँले सस्तोमा जग्गा खोजिराख्नु भएको छ, बजारको नजिकै र राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको। अगाडि चोक छ 200 मिटरमा र राजमार्गको पनि नजिक, चोकको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा सस्तोमा जग्गा खोजेर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो अगाडिदेखिको भेडेटार पहाड भेडेटार हो। भेडेटारको नजिक, धरानको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, कालाबन्जरको पनि नजिकै भएको यो जग्गा जुन बिक्रीमा आएको छ। आली एकपट्टिको सिमाना हो। म तपाईँलाई पछाडिको सिमाना देखाउन गइरहेको छु। भिडियोलाई सबै लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। घर जग्गा कारोबार सम्बन्धित 1,60,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर, घडेरी, खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् पछाडिको सिमाना, यो आली पछाडिको सिमाना हो। एकदमै राम्रो घडेरी छ। 11 धुर जग्गा छ, 5.5 आना जग्गा हुन्छ। 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोको नजिकै, 50 फिटको पिच बाटोको नजिकै यो 20 फिट पिच बाटोमा नयाँ मापदण्ड अनुसार बनेको घडेरी छ। हेर्नुहोस्, 30 फिट मुख छ र 67 फिट लम्बाइ भएको, अगाडि 30 फिट पछाडि 30 फिट र लम्बाइ 67 फिट लम्बाइ भएको राम्रो मिलेको, एकदमै राम्रो मिलेको घडेरी छ। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाउने पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। कम्पाउन्ड वाल लगाएर 5.5 आना जति जग्गा हुन्छ। हेर्नुहोस्, राम्रो घर बनाउन सक्नुहुन्छ नक्सा पास गरेर। नयाँ मापदण्ड अनुसार घडेरी 20 फिट पिच बाटोमा टच भएको, दक्षिण मोडा भएको घडेरी छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको, हाइवे 2 मिनटमा तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ। बजार पनि लगभग 2 मिनटमा हिँडेर पुग्न सक्नुहुन्छ, 200 मिटर छ। हेर्नुहोस्, अगाडि ठुलो बाटो, यो धरान इनरुवा जाने बाटो हो। अगाडिदेखिको राजमार्ग हेर्नुहोस्, यो चतरा राजमार्ग हो। तपाईँ इटरी कान्चोकबाट चतरा कोशी पुल हुँदै गाईघाट कटारी भएर नेपालटार हुँदै काठमाडौँ विमान हुँदै काठमाडौँ जाने बाटो हो। तपाईँ काठमाडौँतर्फबाट पनि यो चतरा राजमार्ग आउन सक्नुहुन्छ। यो नयाँ बाटो हो, सर्टकट बाटो देख्नुभयो। राम्रो ठाउँमा भएको घडेरी छ। स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा र चोकबाट 200 मिटरको डिस्टेन्समा भएको घडेरी छ। यता चोक छ, जमटोकी चोक, र अगाडि देख्नुभयो यो पहाड भेडेटार, धरान भेडेटारको पहाड हो। र यता कालाबन्जर छ। तपाईँलाई म कालाबन्जरबाट यहाँसम्मको डिस्टेन्स देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो देखेको कालाबन्जर चोक, यता धरान जाने बाटो र यता पश्चिमतर्फ यो चकलघटी बाङ्गे जाने बाटो हो। यो गाडी इटरी कान्चोकबाट आएर काठमाडौँतर्फ गइरहेको छ, चतरा राजमार्ग काठमाडौँतर्फ गइरहेको छ। अब नेपालको कुनै पनि ठाउँबाट कालाबन्जर चोकमा आउनुभयो भने कालाबन्जर चोकबाट इटरी कान्चोकतर्फ दक्षिणतर्फ लगभग 500 मिटर आउनुभयो भने जमचौकी चोक आउँछ। जमचौकी चोकबाट 200 मिटरको डिस्टेन्समा छ घडेरी। हेर्नुहोस्, यो कालाबन्जरको हाई स्कुल। तपाईँ कालाबन्जर आउनुभयो भने कालाबन्जरबाट 500 मिटर दक्षिणतर्फ इटरी कान्चोकतर्फ आउनु जमटोकी चोक आउँछ। जमटोकी चोकबाट धरान सुनसरीको सदरमुकाम इनरुवा जाने बाटो पनि यहाँ भेटिन्छ। हेर्नुहोस्, यता पूर्वतर्फ यो जमटोकी चोक हो, पूर्वतर्फ धरान जाने बाटो हो। यो धरान र इनरुवाको बाटो देख्नुहुन्छ। यो इनरुवातर्फ जाने बाटो, सुनसरी इनरुवातर्फ सदरमुकाम इनरुवातर्फ जाने बाटो जानुपर्ने हुन्छ। अगाडि कान्चोक, हेर्नुहोस् गाडी कान्चोकतर्फबाट आइरहेछ। तपाईँ महेन्द्र राजमार्गबाट आउँदाखेरि चाहिँ इटरी कान्चोकबाट चतरा राजमार्ग आउनुभयो भने जमटोकी चोक 7 किलोमिटर आउँदा जमटोकी चोक देख्नुहुन्छ। यो जमटोकी चोक हो। हेर्नुहोस्, जमटोकी चोकबाट यता पूर्वतर्फ यो धरान जान्छ। यहाँबाट 8 किलोमिटरमा धरान छ। धरानतर्फ आउँदा पनि तपाईँ जमटोकी भनेर आउन सक्नुहुन्छ। बाटो सिधै चतरा हुँदै काठमाडौँ जाने बाटो, हामी आएको बाटो कालाबन्जरबाट 500 मिटरमा कालाबन्जर छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ चतरा राजमार्ग जमटोकी चोक आउनुभयो भने जमटोकी चोकबाट यो सुनसरीको सदरमुकाम इनरुवा जाने बाटो 200 मिटर आउनुभयो भने तपाईँ प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो बाटो सुनसरीको सदरमुकाम इनरुवा जाने बाटो हो। यो बाटोबाट 200 मिटर आउँदाखेरि पश्चिमतर्फको पहिलो प्लोटिङ, यो देखेको प्लोटिङ जुन बिक्रिया भएको घडेरी छ। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ।
यो जग्गा सुनसरी बरा क्षेत्र 4 नम्बर जमटोकी कालाबन्जरको नजिकै छ। कालाबन्जरमा यहाँसम्मको डिस्टेन्स 700 मिटर छ। 7 मिनटमा कालाबन्जरमा यहाँसम्म आउन सक्नुहुन्छ र जमटोकी चोकबाट 200 मिटर छ। 2 मिनटमा तपाईँ हिँड्दै चोक बजार पुग्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको 30 फिट मुख र 67 फिट लम्बाइ भएको 11 धुर जग्गा छ। यो नम्बरी जग्गा हो। सबै कुराको सुविधा भएको ठाउँमा जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 2 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको समस्याले यो जग्गालाई घटाएर उहाँले 1,75,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 11 धुर जग्गाको 19,25,000 रुपियाँ पर्छ। तपाईँलाई यो जग्गा मन पर्यो भने स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्ला, रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्न च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, have good day, see you next video, save Jay Nepal.